नेपालको इतिहासमा हैन कहिलेकाहीँ यस्ता वर्षहरू आउँछन् जसले देशको पुरै बाटो नै बदलिदिन्छन्। आज हामी त्यस्तै एउटा निर्णायक वर्षको कुरा गर्दैछौँ, 2082-83। यो त्यो समय थियो जब नेपालमा यस्तो सामाजिक र राजनीतिक उथलपुथल भयो जुन सायदै कसैले सोचेको थियो।
ल, अब के के भयो त त्यो वर्ष, सरसर्ती हेरौँ है। सुरुमा यो परिवर्तनको लहर कसरी सुरु भयो त्यो बुझ्छौँ। त्यसपछि जेनजी विद्रोह र त्यसले जन्माएको नयाँ नेतृत्वको कुरा गर्छौँ। अनि त्यो नयाँ सरकारले के के गर्छु भनेर प्रतिबद्धता जनायो, त्यसको आर्थिक लक्ष्य के थियो त्यो पनि हेर्छौँ। र अन्त्यमा यो सबैको असरले विश्वमा नेपालको स्थान कस्तो रह्यो त्यसमा पनि नजर लगाउनेछौँ। ल त सुरु गरौँ पहिलो खण्डबाट, परिवर्तनको वर्ष। यो त्यो निर्णायक वर्षको कथा हो जसले देशको भविष्यलाई नै एउटा नयाँ मोड दियो।
सबैभन्दा ठूलो प्रश्न नै यही हो, विक्रम सम्वत 2082 सालमा त्यस्तो के भयो जसले नेपालको भविष्यको नक्सा नै कोरिदियो? आखिर त्यो एक वर्षभित्र देशको पुरानो राजनीतिक र सामाजिक अवस्था कसरी पुरै बदलियो? ल, अब यही कुरालाई गहिराईमा गएर हेरौँ।
अब लागौँ दोस्रो खण्डतिर, जेनजी विद्रोह र नयाँ नेतृत्व। सडकबाट उठेको आवाज कसरी शक्ति केन्द्रसम्म पुग्यो। यो त्यो सामाजिक आन्दोलनको कथा हो जसले एउटा राजनीतिक क्रान्तिको नै जग बसाल्यो।
यो पुरै आन्दोलनलाई बुझ्नलाई हैन, पहिले त यो जेनजी भनेको को हो त्यो चिन्नुपर्छ। यिनीहरू भनेका सन् 1997देखि 2012को बीचमा जन्मेको पुस्ता, जो इन्टरनेट र मोबाइलसँगै हुर्किए। उनीहरूको सोचाइ अलि फरक, अलि ग्लोबल थियो। पुरानो तरिकाले चल्दैन, जवाफदेहिता चाहिन्छ भन्ने माग थियो उनीहरूको। हो, यही पुस्ता नै त्यो परिवर्तनको मुख्य इन्जिन बन्यो।
त्यसपछि त घटनाक्रम यति छिटो अघि बढ्यो कि सबै चकित परे। हेर्नुहोस् न, भदौ 23मा सडकमा प्रदर्शन सुरु हुन्छ। त्यही दिन गृहमन्त्रीले राजीनामा दिन्छन्। भोलिपल्ट 24 गते प्रधानमन्त्रीले नै राजीनामा दिन्छन्। अनि 27 गतेसम्ममा त अन्तरिम सरकार नै गठन भइसक्छ। मतलब केही दिनको अन्तरालमा पुरै राजनीतिक शक्ति नै फेरबदल भयो। सायदै कसैले यति छिटो होला भनेर सोचेको थियो।
अब यो आन्दोलन यति शक्तिशाली किन भयो त? किनकि यसका मागहरू एकदमै सिधा र स्पष्ट थिए, कुनै घुमाउरो कुरा थिएन। उनीहरूले के मागे? राष्ट्रको हित, राम्रो शासन अनि भ्रष्टाचारको अन्त्य। यी कुनै राजनीतिक पार्टीका एजेन्डा थिएनन्, यो त आम मान्छेको मनको कुरा थियो। अनि सबैलाई एउटै धागोमा बाँध्ने नारा थियो, इनफ is enough, अर्थात् अब अति भयो।
हो, सडकमा उर्लिएको त्यही ऊर्जाले एउटा नयाँ राजनीतिक अनुहारलाई अगाडि ल्यायो। बालेन्द्र शाह, उनी र उनको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नयाँ लहरको, त्यो परिवर्तनको अनुहार बने। सडकको आवाजलाई राजनीतिक शक्तिमा बदल्ने काम उनीहरूले गरे।
तर हेर्नुहोस्, सडकमा आन्दोलन गरेर मात्रै त पुग्दैन थियो हैन? त्यो ऊर्जालाई, त्यो आक्रोशलाई एउटा स्थायी प्रणालीमा ढाल्न जरुरी थियो। हो, त्यही काम गर्यो 2082 साल फागुन 21 गते भएको आम चुनावले। यसपालि मान्छेको आवाज सडकमा मात्रै गुन्जिएन, त्यो आवाज मतपेटिकाभित्र पनि खस्यो।
चुनावको नतिजा भन्नुपर्दा एउटा राजनीतिक भुइँचालो नै थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै प्रत्यक्षमा 125 सिट र समानुपातिकमा 57 सिट गरेर जम्मा 182 सिट जित्यो। यो त प्रचण्ड बहुमत थियो। उता पुराना र स्थापित बनिएका दलहरू जस्तै नेपाली कंग्रेस 38 सिटमा र एमाले 25 सिटमा खुम्चिए। यो नतिजाले सबैलाई स्तब्ध बनाइदियो।
ल, अब तेस्रो खण्डमा जाउँ। यति ठूलो जनमत पाएपछि नयाँ सरकारले के गर्यो त? देशको भविष्यको लागि उनीहरूको योजना के थियो? उनीहरूले एउटा निकै महत्वाकांक्षी योजना अगाडि सारे, जसलाई राष्ट्रिय प्रतिबद्धता नाम दिइयो।
नयाँ वर्ष 2083को पहिलो दिन वैशाख 1 गते सरकारले आफ्नो 100 दिने योजना सार्वजनिक गर्यो, जसलाई भनियो राष्ट्रिय प्रतिबद्धता। यसको मुख्य फोकस तीनवटा कुरामा थियो। पहिलो, आर्थिक र विकासका लक्ष्य, दोस्रो, शासन व्यवस्थामा सुधार र तेस्रो, परराष्ट्र, ऊर्जा र पूर्वाधार नीति। अब उनीहरूको आर्थिक लक्ष्य के थियो त? पहिलो र सबैभन्दा ठूलो लक्ष्य, आउने 5 वर्षभित्र प्रत्येक नेपालीको प्रति व्यक्ति आय $3000 पुर्याउने। यो केवल एउटा नम्बर मात्र थिएन, यो हरेक नेपालीको जीवनस्तर माथि उठाउने एउटा ठूलो वाचा थियो।
दोस्रो ठूलो लक्ष्य थियो ऊर्जामा। आउने एक दशक, मतलब 10 वर्षभित्र 30,000 मेगावाट बिजुली उत्पादन गर्ने। सोच्नुहोस् त, यो लक्ष्य पूरा भए नेपाल ऊर्जामा आत्मनिर्भर मात्र हुँदैन थियो, बिजुली बेचेरै धनी बन्ने एक प्रमुख ऊर्जा निर्यातक देश बन्ने सपना थियो यो।
अनि तेस्रो लक्ष्य थियो देशको सबैभन्दा ठूलो समस्या
बेरोजगारीमाथि प्रहार गर्ने, 5 वर्षभित्र 15,000 नयाँ रोजगारी सृजना गर्ने। यसको सिधा मतलब थियो युवाहरूलाई विदेश जानु नपरोस्, देशमै अवसर मिलोस् र अर्थतन्त्र पनि चलायमान होस्।
त यी सबै ठूला ठूला र राम्रा योजनाहरूको पछाडि एउटा तितो सत्य पनि थियो। त्यो थियो देशको टाउकोमा रहेको 28.78 खर्ब रुपियाँको सार्वजनिक ऋण। यो ऋणमा लगभग 53% बाहिरी र 47% आन्तरिक ऋण थियो। यति ठूलो ऋणको भारी बोकेर यी महत्वाकांक्षी लक्ष्यहरू पूरा गर्नु सरकारको लागि सबैभन्दा ठूलो चुनौती थियो नि, निस्सन्देह।
अब हाम्रो अन्तिम खण्डमा लागौं, विश्व मञ्चमा नेपाल। देशभित्र यत्रो परिवर्तन होइरहँदा बाहिरी दुनियाँले नेपाललाई कसरी हेरिरहेको थियो? हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा के कस्तो असर पर्यो? ल, अब यो हेरौँ।
एउटा निकै महत्त्वपूर्ण घटना थियो सन् 2025को नोभेम्बरमा भएको ब्राजिलमा भएको COP 30 जलवायु सम्मेलन। यसमा नेपालको सहभागिता निकै फरक थियो। यसपटक नेपालले वातावरणीय मुद्दाहरूमा खालि समस्या सुनाउने मात्र होइन, एक सक्रिय र नेतृत्वदायी भूमिका देखायो।
नेपालले COP 30मा आफ्ना एजेन्डाहरू निकै जोरदार रूपमा राख्यो। जस्तै सगरमाथा संवादलाई निरन्तरता दिने कुरा भयो, कार्बन क्रेडिटको संयन्त्र बनाउने कुरा भयो, अनि जलवायु परिवर्तनले पुर्याएको हानि नोक्सानीको लागि कोष बनाउनुपर्छ भन्ने माग पनि राख्यो। खास गरी नेपालले आफू जस्ता हिमाली र पर्वतीय देशहरूको मुद्दालाई र प्रविधि हस्तान्तरणको आवश्यकतालाई जोड दियो। यो पटक नेपाल पीडित होइन, नेताको रूपमा प्रस्तुत भयो।
हो, 2082-83 साल नेपालको लागि साँच्चीकै एउटा ऐतिहासिक मोड थियो। यसमा कुनै शङ्का छैन। एउटा नयाँ ऊर्जा, नयाँ उत्साह र नयाँ बाटो त देखिएको छ। तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न त अझै बाँकी नै छ। के यो नयाँ राजनीतिक र सामाजिक ऊर्जाले नेपाललाई साँच्चीकै दिगो समृद्धि र विकासको बाटोमा लैजान सक्ला त? यसको जवाफ त अब आउने समयले नै बताउला।